कोरोना भाइरस संक्रमणका लक्षणहरू: रुगाखोकी लाग्नु, 104 डिग्री फरेनहाइट भन्दा बढी ज्वरो आउनु, घाँटी, टाउको तथा जिउ दुख्नु, श्वास प्रश्वासमा अत्यधिक समस्या हुनु। कोरोना भाइरसको संक्रमण कसरी हुन्छ? पशुपन्छी र सी फूडको माध्यमबाट, संक्रमित मानिसको सास र र्यालबाट, आफ्नै परिवारका संक्रमित सदस्यहरूबाट एक अर्कामा कोरोना भाइरसको संक्रमण हुने सम्भावना उच्च हुने गर्छ। कोरोना भाइरसको संक्रमणबाट कसरी बच्ने? रुगाखोकी तथा श्वास प्रश्वासमा समस्या भएका बिरामीको नजिक नजाने, नियमित साबुन पानीले हात धुने, खोक्दा र हाच्छिउँ गर्दा नाक र मुख छोप्ने, जंगली तथा घरेलु पशुपन्छीसँग सिधै सम्पर्क नगर्ने, अण्डा तथा मासु राम्ररी पकाएर मात्र खाने, फ्लूको जस्तो लक्षण देखिए अस्पताल जाने। कोरोना भाइरसबाट हुने रुगाखोकी, ज्वरो जस्ता लक्षणहरू देखिने बित्तिकै अस्पतालमा गई तुरुन्त आफ्नो जाँच गराउँ। आफू पनि बचौँ, अरूलाई पनि बचाउँ।